यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी इथियोपियाको दुई दिने यात्राको क्रममा राजधानी अदिस अबाबा पुग्नु भएको छ। राज्यसभामा चुनाव सुधारमाथि आज फेरि चर्चा शुरू भयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन विधेयक 2025 पेश गर्नुभयो। सरकारले वाम उग्रवादग्रस्त राज्यहरूका लागि 3500 करोड़ रूपियाँ अधिकको राशि आवंटन गरेको छ। र छत्तीसगढ़को बीजापुर जिल्लामा आज 7 महिलाहरू सहित 34 माओवादीहरूले समर्पण गरेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी इथियोपियाको दुई दिने यात्राको क्रममा राजधानी अदिस अबाबा पुग्नु भएको छ। उहाँले इथियोपियाका प्रधानमन्त्री डाक्टर एबी अहमदसित द्विपक्षीय सम्बन्धका सबै आयामहरूमा चर्चा गर्नुहुनेछ। प्रधानमन्त्रीले भोलि त्यहाँको संसदको संयुक्त सत्रलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री मोदीको यो पहिलो इथियोपिया यात्रा हो। यो यात्राले द्विपक्षीय सहयोग मजबुत गर्न दुवै देशको प्रतिबद्धतालाई पुष्टि गर्दछ। इथियोपिया विकासशील देशहरूमा भारतको भरोसा लायक साझेदार हो। दुई पक्षको बातचीतमा कृषि, खनन, डिजिटल बुनियादी ढाँचा, सौर्य गठबन्धन र साइबर सुरक्षामाथि मुख्य रूपले बातचीत हुनेछ।
आज शाम इथियोपिया की राजधानी अदीस अबाबा पहुंचने पर प्रधानमंत्री नरेंद्र मोदी का जोरदार स्वागत किया गया। बच्चों, महिलाओं और इथियोपियाई लोगों सहित सैकड़ों भारतीय प्रवासी प्रतिनिधि प्रधानमंत्री नरेंद्र मोदी की एक झलक पाने के लिए मौजूद थे। प्रधानमंत्री नरेंद्र मोदी अदीस अबाबा में इथियोपिया के प्रधानमंत्री डॉक्टर आबी अहमद अली, जो कि नोबेल शांति पुरस्कार के विजेता भी हैं, उनके साथ द्विपक्षीय महत्व के सभी मुद्दों पर बात करेंगे। अदीस अबाबा भारतीय संघ का मुख्यालय भी है। 2023 में भारत की G20 की अध्यक्षता के दौरान अफ्रीकी संघ को G20 के स्थायी सदस्य के रूप में शामिल किया गया था। भारतीय पक्ष और इथियोपियाई नेतृत्व के बीच होने वाली चर्चाओं के एजेंडे में कृषि, खनन, डिजिटल सहयोग, सौर गठबंधन और साइबर सुरक्षा जैसे प्रमुख क्षेत्र शामिल होने की उम्मीद है। सुशील चंद्र तिवारी, आकाशवाणी समाचार, अदीस अबाबा, इथियोपिया।
यसअघि प्रधानमन्त्री नरेन्द्र मोदी र जोर्डनका राजा अब्दुल्ला द्वितीयले आज अमानमा आयोजित भारत जोर्डन व्यापार मञ्चलाई संयुक्त रूपमा सम्बोधन गर्नुभयो। दुवै नेताले दुई देशबीच आर्थिक सहयोग बढाउने महत्वाकांक्षी योजनाहरूको रूपरेखा प्रस्तुत गरे। मञ्चमा दुवै पक्षका प्रमुख व्यापार प्रतिनिधिहरू उपस्थित थिए। राजा अब्दुल्लाले व्यापार मञ्चलाई प्रमुख क्षेत्रहरूमा साझेदारी र संयुक्त लगानीको बारेमा चर्चा गर्ने अवसरको रूपमा वर्णन गर्नुभयो। प्रधानमन्त्री मोदीलाई स्वागत गर्नुहुँदै राजा अब्दुल्लाले आजको चर्चाले जोर्डन र भारतबीच आर्थिक र लगानी सहयोग बढाउन मद्दत गर्ने विश्वास जनाउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतले ठूलो वृद्धि हासिल गरेको छ र हामी हाम्रो आर्थिक साझेदारीलाई अझ उचाइमा पुर्याउन नजिकबाट काम गर्न तत्पर छौं। राजा अब्दुल्लाले भन्नुभयो, जोर्डनले खाद्य, मल, औषधि, कपडा, सूचना र संचार प्रविधि, ऊर्जा, खानी, पर्यटन, उन्नत उत्पादन र रसद लगायत क्षेत्रहरूमा प्रतिस्पर्धात्मक फाइदाहरू प्रदान गर्दछ। उहाँले जोर्डनको रणनीतिक स्थान र मुक्त व्यापार सम्झौताहरू र भारतको आर्थिक शक्ति र उन्नत उद्योगहरूको साथ जोर्डनसित दक्षिण एसियालाई मध्य पूर्व अफ्रिका र युरोपसँग जोड्ने आर्थिक करिडोर सिर्जना गर्ने सम्भावना रहेको बताउनुभयो। राज्यसभामा चुनाव सुधारमाथि आज फेरि चर्चा शुरू भयो। सदनका नेता जेपी नड्डाले भन्नुभयो, विशेष गहन पुनरीक्षण निर्वाचन आयोगको संवैधानिक अधिकार क्षेत्राधिकारमा पर्छ। उहाँले भन्नुभयो, समय समयमा मतदाता सूचीमा शुद्धि र सुधार गर्ने आयोगको दायित्व हो। उहाँले भन्नुभयो, चुनाव आयोग अनि सर्वोच्च न्यायालय जस्ता संवैधानिक संस्थाहरू देशको लोकतन्त्रको स्तम्भ हो। उहाँले भन्नुभयो, जति जति संस्थाहरू मजबुत हुन्छ, लोकतन्त्रको जरा अझ गहिरो हुनेछ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन विधेयक 2025 पेश गर्नुभयो। यो विधेयकले 20 वर्ष पुरानो महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम 2005 को स्थान लिनेछ। विधेयकले विकसित भारत 2047 को दृष्टिकोण अनुरूप एक आधुनिक वैधानिक ढाँचा स्थापित गर्नेछ। विधेयक अन्तर्गत प्रत्येक ग्रामीण परिवारका स्वेच्छाले अकुशल शारीरिक श्रम गर्ने वयस्क सदस्यहरूलाई 125 दिनको रोजगार सुनिश्चित गर्नु।
हो। विधेयक पेश गर्नुहुँदै कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा गरिबहरूको उत्थानका लागि धेरै कल्याणकारी योजनाहरू लागू गरिँदै आएको छ। उहाँले भन्नुभयो, युपीए सरकारको समय महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम मनरेगामा 2,13,000 करोड़ रूपियाँ खर्च गरिएको थियो, जबकि मोदी सरकारले यस योजनामा 8,53,000 करोड़ रूपियाँ भन्दा अधिक खर्च गरेको छ। निरसन र संशोधन विधेयक 2025 विचार र पारितको लागि लोकसभा पेश गरिएको छ। यसले केही कानूनहरू खारेज गर्ने र केही अन्य कानूनहरू संशोधन गर्ने प्रस्ताव गर्दछ। यसले भारतीय ट्रामवे ऐन 1886, लेबी चिनी मूल्य समानीकरण कोष ऐन 1976 र भारत पेट्रोलियम कर्पोरेशन लिमिटेड ऐन 1988 सहित 71 ऐनहरू खारेज गर्छ। विधेयकले 4 ऐनहरूलाई पनि संशोधन गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सरकारले वाम उग्रवादग्रस्त राज्यहरूका लागि 3,500 करोड़ रूपियाँ अधिकको राशि आवंटन गरेको छ। यो राशि 2014-15 देखि सञ्चालनगत व्यय अनि सुरक्षा बलको प्रशिक्षणका लागि जारी गरिएको हो। आज लोकसभामा लिखित उत्तरमा गृह राज्यमन्त्री नित्यानन्द रायले भन्नुभयो, वाम उग्रवादले ग्रस्त राज्यहरूको विशेष बल, राज्य खुफिया शाखा अनि जिल्ला पुलिसलाई बलियो बनाउन तथा विशेष बुनियादी ढाँचा योजना अन्तर्गत सुरक्षित पुलिस थानाको निर्माणका लागि 1,757 करोड़ रूपियाँ स्वीकृति दिएको छ। प्रधानमन्त्री किसान योजना लागू भएदेखि सरकारले 21 किस्ता मार्फत 39,000 करोड़ भन्दा बढ़ी रकम वितरण गरिसकेको छ। लोकसभामा प्रश्नोत्तरको समयमा लिखित जवाफमा कृषि मन्त्री शिवराज सिंह चौहानले यस योजना अन्तर्गत प्रत्येक योग्य किसान परिवारले लाभ उठाउने बताउनुभयो। उहाँले प्रधानमन्त्री किसान योजना अन्तर्गत किसान दर्ताको लागि कुनै राज्य विशिष्ट लक्ष्य वा राज्य विशिष्ट बजेट विनियोजन नभएको बताउनुभयो। श्री चौहानले भन्नुभयो, 1,30,60,543 किसान यस योजना अन्तर्गत पंजीकृत भएको छ अनि यी मध्ये 1,16,79,180 किसान लाभान्वित भएको छ। उहाँले भन्नुभयो, 13,41,632 किसानहरूलाई यसको लाभ आधारलाई लाभार्थीको बैंक खातासित जोड्ने जस्ता अनिवार्य सत्यपान दस्तावेजहरू पूरा नगरेका कारण प्राप्त भएको छैन। अल्पसंख्यक कार्य मन्त्रालयका सचिव डाक्टर चन्द्रशेखर कुमारले आर्टिफिसियल इन्टेलिजेन्स एआई को माध्यमले शास्त्रीय अनि लुप्तप्राय भाषाहरू सिक्ने तथा उनीहरूको दस्तावेजीकरण अनि संरक्षणमाथि जोड़ दिनुभयो। डाक्टर कुमार आज प्रौद्योगिकीको माध्यमले शास्त्रीय र लुप्तप्राय भाषाहरूको संरक्षणमा केन्द्रित भाषादान कार्यशालालाई सम्बोधित गर्नुभयो। यसअघि उहाँले दक्षता, नवाचार र साक्ष्य आधारित नीति निर्माणलाई बढ़ावा दिनका लागि मन्त्रालयमा एआई आधारित उपकरण अपनाउने बताउनुभयो। भाषादान कार्यशाला देशको राष्ट्रिय भाषा प्रौद्योगिकी मिशन भाषिनी अन्तर्गत नागरिक सञ्चालित पहल हो। यो इलेक्ट्रोनिकी अनि सूचना प्रौद्योगिकी मन्त्रालयको नेतृत्वमा एआई सञ्चालित मञ्च हो, जसले भारतीय भाषाहरूको डिजिटल उपकरणको माध्यमबाट भाषागत बाधाहरूलाई दूर गर्न डिजाइन गरिएको हो। सरकारले सामाजिक सञ्जालमा प्रसारित भएको एउटा भिडियोको खण्डन गरेको छ, जसमा वित्त मन्त्री निर्मला सीतारमणले कृत्रिम बुद्धिमत्ता प्रणाली शुरू गरेको दावी गरिएको छ, जसले मासिक 25 लाखसम्मको नाफाको बाचा गर्दछ। प्रेस सूचना ब्यूरोको तथ्य जाँच एकाइले भनेको छ, भिडियोले दैनिक 90,000 को नाफा र 25,000 को प्रारम्भिक लगानीमा लगभग 25 लाखको मासिक नाफा दावी गरेको छ। इकाइले भिडियोलाई फर्जी भनेर वर्णन गर्यो र यस लगानी प्लेटफर्म वा योजनाको लागि वित्त मन्त्री वा सरकारद्वारा कुनै पनि समर्थन अस्वीकार गर्यो। दिल्ली उच्च न्यायालयले भारतीय पाइलट गिल्डले दायर गरेको याचिकामा नागरिक उड्डयन महानिर्देशनालयबाट जवाफ मागेको छ। याचिकामा यस वर्षको सुरुमा न्यायालयले अनुमोदन गरेको नयाँ उडान शुल्क समयसीमामा निर्णयहरू पूर्ण रूपमा लागू गर्न असफल भएको आरोपमा सम्बन्धित अधिकारीहरू विरूद्ध अवहेलनाको कारबाही माग गरेको छ। छत्तीसगढ़को बीजापुर जिल्लामा आज 7 महिलाहरूसहित 34 माओवादीहरूले समर्पण गरेका छन्। यी माओवादीहरूमा कुल 84 लाख रुपियाँको पुरस्कार घोषित गरिएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी इथियोपियाको 2 दिने यात्राको क्रममा राजधानी अदिस अबाबा पुग्नु भएको छ। राज्यसभामा चुनाव सुधारमाथि आज फेरि चर्चा शुरू भयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन विधेयक 2025 पेश गर्नुभयो। सरकारले वाम उग्रवादग्रस्त राज्यहरूका लागि 3,500 करोड़ रुपियाँ अधिकको राशि आवंटन गरेको छ। र छत्तीसगढ़को बीजापुर जिल्लामा आज 7 महिलाहरू सहित 34 माओवादीहरूले समर्पण गरेका छन्। आकाशवाणी समाचार पूरा भयो।